यो खनियाबास गाउँपालिका को बारेमा संक्षिप्त रूपमा मैले भन्नुपर्दाखेरि म यता आएको मङ्सिरको 19 गते, लगभग आजको डेटसम्म 6 महिना पुगेर 7मा चाहिँ छु। र यस खनियाबास गाउँपालिकाबाट हामीले सेवाग्राहीलाई, कस्टमरहरूलाई दिने सर्भिसहरूमा भएका असल अभ्यासहरूको सन्दर्भमा भन्नुपर्दाखेरि खनियाबास गाउँपालिकाले कुनै पनि प्रकारका गाउँपालिकाले दिने कुनै पनि सेवाहरूको लागि सर्वप्रथम चाहिँ हाम्रो गेटैमा हेल्प डेस्क भनेर हामीले राखेका छौँ। त्यहाँबाट पनि सेवाग्राही आउँदाखेरि कुन प्रकारको चाहिँ सेवा लिने भनेर उहाँहरू आउँदै गर्दाखेरि त्यहाँबाट पनि स्क्रिनिङ भएर सम्बन्धित शाखाहरूमा कामहरू जाने र त्यही अनुसार चाहिँ म भएको ठाउँमा आइपुग्ने र त्यो अनुसार मैले तोक लगाएर चाहिँ काम गर्ने गरेका छौँ। र यताको गुड गभर्नेन्सको र असल अभ्यासको कुरा गर्नुपर्दाखेरि खनियाबास गाउँपालिकाको एउटा बेस्ट प्र्याक्टिस के छ भनेदेखि हामी प्रत्येक दिन के गर्दैछौँ भन्ने कुराको सन्दर्भमा चाहिँ प्रत्येक दिन चाहिँ 10 बजेर 10 मिनटमा 10:15 बजेसम्म चाहिँ 15 मिनटको चाहिँ ड्युरेसनमा स्टाफहरूसँग हामी मिटिङ बस्छौँ र त्यो मिटिङमा चाहिँ आज के गर्दैछौँ, हिजो के गरे, भोलि के गर्नेवालामा छ र आज के के काम हुँदैछ, जस्तै प्राविधिक साथीहरू फिल्डमा जाँदै हुनुहुन्छ भनेदेखि के कामका लागि जाँदैछ भन्ने कुराहरूको सार संक्षेपमा साथीहरूसँग बसेर चाहिँ छलफल हुने गर्छ। त्यो हिसाबले नै हाम्रो डेली चाहिँ प्लानहरू तय हुन्छ र त्यो अनुसार नै काम कारबाहीहरू चाहिँ अगाडि बढिरहेको चाहिँ छ भन्नु पर्यो। त्यो भयो। अनि अहिले हामीले गुड गभर्नेन्सको पाटोमै कुरा गर्नुपर्दाखेरि म आइसके पछाडि चाहिँ हामीले अहिले यो कर्मचारीहरू चाहिँ तपाईँको टाइममा चाहिँ हाजिर नहुने र टाइममै आए तापनि जानकारी बिना जानकारी चाहिँ बाहिर फिल्डहरूमा जाने भएको छ हुँदाखेरि अहिले हामीले ई एटेन्डेन्सलाई पनि एउटा गुड गभर्नेन्सको पाटोको रूपमा चाहिँ ई एटेन्डेन्सलाई पनि हामीले अनिवार्य रूपमा वडादेखि स्वास्थ्य चौकीहरूदेखि लिएर त्यसै गरेर विद्यालयमा पनि र गाउँपालिकामा पनि ई एटेन्डेन्सलाई हामीले अनिवार्य रूपमा चाहिँ प्रयोगमा लिएर आएका छौँ। अनि अर्को भनेको गाउँपालिकाले तपाईँको गुड गभर्नेन्सकै पाटोमा भन्नुपर्दाखेरि हामीले जनताको घर दैलोमा गएर पनि म आफै, त्यसै गरी जनप्रतिनिधिहरू भए, त्यसै गरी सम्बन्धित स्टेक होल्डरहरू भए, उहाँहरू सबैजना मिलेर चाहिँ हामी घर दैलोमा गएर जनताको चाहिँ जनगुनासोहरू लिने बुझ्ने काम पनि पछिल्लो चरणमा व्यापक रूपमा भएको छ। यसलाई पनि एउटा संस्थागत सुशासनको रूपमा लिन सकिन्छ भन्न चाहन्छु। पछिल्लो चरणमा र विगतमा अलिकति केही चेन्जेसहरू चाहिँ छ। जस्तै म आइसके पछाडि हाम्रो चाहिँ यो गत वर्षको 81-82 को योजनाहरू, कुल योजनाको कुरा गर्नुपर्दाखेरि टोटल हाम्रो गाउँपालिकामा सञ्चालित योजना भनेको 115वटा थियो। 115वटा योजनाहरू आजको दिनसम्म आइपुग्दाखेरि हाम्रो चाहिँ 98% जति कामहरू सम्पन्न भएका छन् र 98% कामहरूमध्ये 92% चाहिँ उपभोक्ता समिति लगायतका हाम्रो सेवाग्राहीहरूले जुन काम गर्नुभएको छ उहाँहरूको चाहिँ भुक्तानी भएको छ भनेदेखि बाँकी तपाईँको चाहिँ भुक्तानी हुने चरणमा छ। र योजनाहरूको अनुगमनको सन्दर्भमा चाहिँ हाम्रो अलरेडी नेपाल सरकारको चाहिँ तपाईँको स्थानीय सरकार सञ्चालन ऐन अनुसार उपाध्यक्षको चाहिँ संयोजकत्वमा एउटा समिति हुन्छ। त्यो समितिमा रहेर म आफै पनि चाहिँ फुर्सदिलो समयमा र फुर्सद हुँदासम्म मैले समय दिन भ्याउँदासम्म चाहिँ म आफै पनि फिल्डमा गएर प्रत्यक्ष रूपमा चाहिँ अनुगमन गर्ने गरेको छु। र पछिल्लो चरणमा हामीले अनुगमन गर्दाखेरि पनि अनुगमनको कार्यविधिहरू बनाएर त्यसै गरेर चाहिँ त्यसलाई चाहिँ सेड्युलाइज गरेर कार्यतालिकाहरू बनाएर चाहिँ हामीले गर्ने गरेका छौँ। र यसपालादेखि चाहिँ एउटा बेस्ट प्र्याक्टिस चाहिँ के गरेका छौँ भनेदेखि अनुगमन गरिसके पछाडि भुक्तानी लिनुभन्दा अगाडि चाहिँ कुनै पनि सरकारवाला व्यक्तित्वहरूको, कुनै पनि चाहिँ स्टेक होल्डरहरूको चाहिँ गुनासो उजुरीहरू केही छ भनेदेखि गुनासो उजुरी सिकायतहरू चाहिँ उहाँहरूले चाहिँ गाउँपालिकामा चाहिँ जुन हाम्रो उजुरी पेटिका छ त्यसमा चाहिँ खसाल्नको लागि र प्रत्यक्ष रूपमा चाहिँ गुनासो गर्नको लागि पनि हामीले सम्पर्क नम्बरहरूदेखि लिएर उहाँहरूलाई सूचना 7 दिनदेखि 15 दिनसम्मको चाहिँ सूचनाहरू सम्प्रेषण गरेर तपाईँहरूको गुनासो उजुरी केही छ भनेदेखि गर्नुहोस् भनेर हामीले त्यसरी गरेका छौँ। तत्पश्चात मात्रै चाहिँ हामीले उहाँहरूलाई चाहिँ भुक्तानी दिने गरेका छौँ यो सम्बन्धमा। र लगभग भन्नुपर्दाखेरि योजना र अनुगमनको सन्दर्भमा यति नै भन्न चाहेँ मैले। गाउँपालिकामा समग्रमा हामीले पनि नीति नियम कानुनभन्दा बाहिर गएर काम गर्न मिल्दैन र हामीलाई एउटा नेपाल सरकारले गाइडलाइन्स के दिएको छ भन्दाखेरि स्थानीय तहको योजना तर्जुमा दिग्दर्शन 2078 दिएको छ। त्यसमा चाहिँ कुन कुन क्षेत्रभित्र रहेर विकास निर्माणका कामहरू गाउँपालिकामा सञ्चालन गर्न सकिन्छ भनेर 5वटा उपक्षेत्रहरू दिएका छन्, जसभित्र आर्थिक विकास पर्छन्, सामाजिक विकास पर्छ, त्यसै गरेर तपाईँको वन तथा वातावरण विपद व्यवस्थापन क्षेत्र भयो, अनि अर्को भनेको संस्थागत सुशासनका कुराहरू भए। यी 5वटा क्षेत्रभित्र पनि फेरि सब क्याटेगोराइज गरेर चाहिँ अरू उपक्षेत्रहरू पनि छन्। त्यसमा चाहिँ आधारित भएर हामीले गाउँपालिकाले योजनाहरू तर्जुमा गर्छौँ। त्यसो हुँदाखेरि हामीले नेपाल सरकारको मापदण्ड उहाँहरूले चाहिँ दिएको गाइडलाइन्स अनुसारै योजना कार्यक्रमहरू तर्जुमा गर्छौँ। त्योभन्दा विभिन्न चाहिँ तपाईँको दिग्दर्शन योजना कार्यविधिभन्दा बाहिर रहेर चाहिँ हामीले योजनाहरू तर्जुमा गर्ने गरेका छैनौँ नै भन्नुपर्छ।